नम्बर 53मा छैन, नम्बर 53 छैन गाडी नम्बर 53 छ गाडी।
छैन, पठाइदिन्छु ल।
होइन, यसो बालकृष्ण माझी।
रहेछ।
अब हामी सुरुङ छिर्दैछौँ एकछिनमा।
पहिलो अनुभव।
पहिलो अनुभव हुन्छ सुरुङको। बुढाबुढी बालकृष्णले चाहिँ गाडी चलाएको छ। ल सुरुङ मार्गमा छिरियो, नेपालको पहिलो सुरुङ मार्ग। छेक्यो, आफैलाई छेक्यो तिमीले, तिमीले आफैलाई छेक्यौ।
हँ?
पुरा सही हिसाबले आउनु दिँदै हुनुहुन्छ।
ए।
सडक पठाइदिन्छु मलाई, ल्याएको छु मैले। यसको सुरक्षाको योजना चाहिँ हामी बसेर बनाएको हो होइन। यहाँ सबै सिस्टम चाहिँ छ पुरै होइन,
यहाँ अक्सिजन कहाँबाट पास गरिरहेको छ त यो?
सबै सिस्टम
सबै सिस्टम छ।
ए।
छ। सिसी क्यामेरादेखि लिएर यहाँ चाहिँ पानी आग लागि भयो भने ऊ गर्ने सिस्टमदेखि लिएर अब यहाँ बिचबिचमा चाहिँ यो रेस्क्यु गर्ने सिस्टम छ।
अँ। अँ। अँ।
अर्कोपट्टि फेरि यस्तै एउटा बाटो छ रेस्क्यु गर्नको लागि गाडी आउने, अनि बिचबिचमा यहाँ छिर्ने ठाउँहरू छन् होइन।
अँ। अँ।
अनि यसको चाहिँ 3 किसिमको सेक्युरिटी लेयर हुन्छ होइन। यहाँ पुरै रेस्क्युको पनि सबै सिस्टम छ होइन। अहिले चाहिँ एम्बुलेन्स र विशेष गाडीहरूलाई मात्रै छिर्न दिएको छ। हामी चाहिँ स्पेसल पास लिएर चाहिँ छिरेको अहिले।
यो रेस्क्यु,
यो चाहिँ रेस्क्यु टनेल हो त्यो, अर्कोतिर छ सेम, योभन्दा सानो तर पुरै टनेल छ, अर्को टनेल छ।
आनन्द आउँदो रहेछ त होइन बाटो।
चिसो हुन्छ, आनन्द आउँछ।
एसी नै राखे जस्तो टाइपको।
बुढीलाई 27वटा देश घुमाउनु बाँकी नै छ विदेश।
यो पनि रेस्क्यु होइन
त्यो एउटा टनेलमा ल्याएर अनि
यही हो एक्जिट टनेल। त्यहाँ चाहिँ फेरि गाडी साडी केही पऱ्यो भने रोक्ने ठाउँ पनि छ, त्यस्तो हुन्छ। लाइटिङ सिस्टम पुरै, यो लाइटिङ सिस्टम नै के छ भने अटोमेटिक हो कि, कति अब दिउँसो रातिलाई फेरि यो पुरै सिस्टमले नै आफै डिटेक्ट गर्छ कति लाइट दिने कति गर्ने भन्ने कुरा।
राति बन्द गर्छन् कि हेर्छन् त्यो?
होइन, राति बन्द हुँदैन, रातभरि नै चल्ने हो।
निस्किने बेला हुन लाग्यो।
निस्किसकियो क्या?
निस्किसक्यो,
ए, उता त उज्यालो देख्न थालिसक्यो त।
बाहिरको उज्यालो आइसक्यो। अब मान्छेले सुरुङ खनेपछि पानी के हुन्छ के हुन्छ भन्छन्, केही पनि हुँदैन, किनभने यो सबै तलबाट फेरि जस्ताको तस्तै बनाएको हुन्छ। त्यो प्रोजेक्टहरूलाई चाहिँ बाधा पार्ने काम मात्रै हो, त्यो बाहेक केही पनि हुँदैन। एक्जिट टनेलहरू यस्तो, यो केही गाडी साडी बिग्रियो भने राख्ने ठाउँहरू होइन। उतापट्टि छ अर्को टनेल, त्यही भएर चाहिँ उतापट्टिबाट ठाउँ ठाउँमा छिर्ने ठाउँ छन्। केही पऱ्यो भने गाडीहरू आएर रेस्क्यु गर्ने काम हुन्छ। ठुलो एक्जस्ट फ्यान रहेछ यो होइन, कत्रो फ्यान रहेछ बाफ्रे।
यो त ठ्याक्कै एयरपोर्टको जस्तै फ्यान छ, एयरपोर्टको जस्तै फ्यान छ। ठ्याक्कै अब बाहिर निस्किनु लाग्यो,
यो पनि फेरि कति चल्ने भन्ने कुरा चाहिँ यो अटोमेटिक हो भन्दै हुनुहुन्थ्यो सरले। हामीलाई चाहिँ प्रोजेक्ट डाइरेक्टरले प्रेजेन्टेसन गर्नुभएको थियो।
ठ्याक्कै बाहिर निस्क्यो।
ल हामी चाहिँ ट्याक्क टनेलबाट बाहिर निस्क्यौँ,
मान्छे हिँड्न आर्न पाइन्छ कि पाइन्न त यो
पाइँदैन।
टनलमा? पाइन्न यो साइडबाट।
ल thank you so much Suraj.
डेसा होइन,
ए, बल्ल भिडियो स्टार्ट भयो।
पैदल यात्रीहरू यो पैदल हिँड्न मिल्दैन यो माथि।
अर्को सुरुङ जोड्ने उताबाट योभन्दा सानो सुरुङ उतापट्टि पनि छ कि रेस्क्यु गर्ने सुरुङ।
हजुर। रेस्क्यु गर्नु।